उपस्थिति हाम्रो बीचमा दिनुहोस्। तपाईँको सुरक्षा, तपाईँ परमेश्वरको शक्ति यो बेलुका आउन होस् पिता। धन्यवाद दिँदछु। हामीले गएको दिनहरूमा प्रेरितको किताबलाई अध्ययन गरिरहेका छौँ प्रभु। तपाईँ जान्नुहुन्छ प्रभु, आज प्रेरितहरू तपाईँ परमेश्वरका चेलाहरूबाट यति ठुलो शक्तिशाली कुराहरू गर्नुभएका कुराहरू हामीले थाहा पाइरहेका थियौँ। यो दिनहरूमा हामीलाई गर्दै हुनुहुन्थ्यो यो डिभोसनको मार्फत प्रभु। आज हामीलाई बलियो र दिनै पछि साहसिलो र शक्तिशाली बनाउँदै लगिरहनु भएको छ। एक महिमादेखि अर्को महिमासम्म पुर्याइरहनु भएको छ प्रभु। धन्यवाद। विशेष आज बेलुका समयमा हामी जब गीतको रुसहरू गाउँछौँ, आराधना गर्छौँ, तपाईँको वचन सुन्छौँ, तपाईँको दासलाई तयार गर्नुभएको छ प्रभु। हामी एक एकलाई तपाईँको शक्तिमा लानुहोस्, तपाईँको नयाँ शक्तिमा लानुहोस् पिता। धन्यवाद दिँदछु। यो डिभोसनलाई तपाईँको हातमा सुम्पन्छौँ। हामी जे गर्छौँ तपाईँकै महिमा भएको होस् भन्दै बिन्ती माग्छौँ प्रभु येशूको नाममा। हुन्छ, उहाँको नाउँमा भेला हुन्छौँ। परमेश्वरको उपस्थिति हाम्रो बीचमा हुँदछ र हामी त्यहाँदेखि पछाडि हामी जानेछौँ। विशेष आज हाम्रो वक्ता हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। हाम्रो वक्ता हाम्रो डम्बर हुनुहुन्छ, हाम्रो पास्टर डम्बर, र उहाँलाई पनि हामी स्वागत गर्छौँ। अनि यसरी नै हाम्रो नयाँहरू जतिजनाहरू आज मात्रै जोडिनु भएको मुहारहरू हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत गर्छौँ। र विशेष गरेर नयाँ जतिजनाहरू हुनुहुन्छ हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ ताली बजाएर। र हामी एकले अर्कालाई ताली बजाएर आफूले आफूलाई पनि स्वागत गर्छौँ। र हामी यस समयमा विशेष गरेर हामी अब एकछिन गीत भजन गाउँदै हामी आराधनामा जानेछौँ। हामी सबैजनाहरू मेरो हृदयको चोटहरू निको पार, म भित्रको आँधीलाई शान्त पार। मेरो हृदयको चोटहरू निको पार, मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। भित्रको आँधीलाई शान्त पार, मेरो हृदयको चोटहरू निको पार, म भित्रको आँधीलाई शान्त पार। मेरो हृदयको चोटहरू निको पार, मलाई सधैँ तिम्रो इच्छामा राख, मलाई सधैँ तिम्रो इच्छामा राख। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। येशूको प्रेममा, येशूको प्रेममा, येशूको प्रेममा हामीलाई एउटै बनाऊ। येशूको प्रेममा, येशूको प्रेममा हामीलाई एउटै बनाऊ। पवित्र आत्मामा, पवित्र आत्मामा, पवित्र आत्मामा हामीलाई एउटै बनाउनु। पवित्र धन्यवाद गर्छौँ। साँच्चै नै तपाईँको एकताले हामीलाई भर्नुभयो। तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा दिनुहोस् यो बेलुका। तपाईँको लागि
छौँ। अनि परमेश्वरले आज हामीलाई सबैजनालाई परमेश्वरले आजको दिनसम्म हामीलाई धेरै जाति कुशल नै राख्नुभएको छ र परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि सम्पूर्ण विश्वासीजनहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। तपाईँहरूले प्रार्थना गर्नुभयो, परमेश्वरको अनुग्रह प्रेमले गर्दाखेरि आजको दिनसम्म हामी हाम्रो परिवार आजको दिनसम्म एकदम जाति कुशल नै दिन बिताइरहेका छौँ है यस ठाउँमा। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि विशेष गरी परमेश्वरलाई धेरै धन्यवाद अनि सम्पूर्ण मण्डलीजनहरूलाई, किनकि हामी मण्डलीमा हुँदाखेरि त सबैजना आफ्नो अनुहार हेरेर हामीले परमेश्वरको वचन पालै पालो पढेर, बाइबल पढेर हामी वचन बाँडचुँड गर्ने बानी थियो। तर हामी जुन अनलाइन, यो अनलाइनमा जुन यो भाइरसले गर्दाखेरि अनलाइनमा चाहिँ अब सम्पूर्ण विश्वासीजनहरूले आफ्नो आफ्नो म्युटमा राख्नु पर्दछ। म्युटमा राखेर सुनसान बसेर जुन वक्ताले है वचन बोल्ने वक्ताले मात्रै बोलिरहनु पर्छ, किनकि रेडियोमा समाचार दिएको जस्तै है, रेडियोमा समाचार दिन्छ नि, त्यसरी नै हामी रेडियोमा टिभीमा समाचार हेरेको जस्तै हुन्छ, त्यो त्यस्तै हुन्छ। किनभने हामी दोहोरो बात गर्न सक्दैनौँ, दोहोरो बोल्नु सक्दैनौँ, किनकि हामीले म्युटमा राखेर डिस्टर्ब हुन्छ भने म्युटमा राखेको कारणले गर्दाखेरि हामीले दोहोरो बोल्नु सक्दैनौँ। हामी चर्चमा हुँदाखेरि चाहिँ हामीले पालै पालो परमेश्वरको जीवित वचन हामीले पढ्नु पाउँथ्यौँ, हामीले मजाले डिस्कसन गरेर गर्नु पाउँथ्यौँ। अनि त्यसले गर्दाखेरि एकदम रमाइलो हुन्थ्यो। तर हामी अहिलेको समयमा चाहिँ परिस्थितिले गर्दाखेरि हामी जुन वक्ता छ अनि उसले मात्रै बोलिरहनु पर्छ है उसको टाइमभरि। तर परमेश्वरलाई धन्यवाद दिन्छु, हामी जे भए तापनि, जस्तो भए तापनि सबै कुरा भलाइको निम्ति हुन्छ, किनकि जे जस्तो रोग आए तापनि, तर हामीले पहिले जुम यसरी कहिल्यै पनि जिन्दगीमा नचलाएको जुम है, अहिले यो जुन भाइरस आयो त्यसले गर्दाखेरि हामीले परमेश्वरले हामीले जुम जुटाइदिनु भएको छ। अझै त्यति मात्र नभएर हामी विभिन्न ठाउँमा विभिन्न देशमा बसेर अनि आफ्नो आफ्नो ठाउँबाट हामीले एक ठाउँमा भेला भएर चिन्ने परमेश्वरको जनहरू कतिजनालाई कनेक्ट हुन सक्यौँ, कतिजना नयाँ साथीहरू बन्न सक्यौँ, नयाँ पास्टर पास्टरनीहरूसँग भेटघाट गर्न सक्यौँ। अनि धेरै वर्षसम्म छुट्टिएर हामी नेपाल क्याम्पबाट छुट्टिएर गएको मानिसहरूसँग भेटघाट गर्नु पायौँ र परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि त्यसै कारणले गर्दाखेरि आज म पास्टर बाबुलाई धेरै धन्यवाद दिन्छु, आजको समय मलाई दिनुभयो अनि उहाँले वचन, परमेश्वरको जीवित वचन लिएर आउनुको निम्ति मलाई समय दिनुभयो। अनि त्यसै कारणले तपाईँहरूको माझमा आज बेलुकी घडीमा म छु है। अनि आजको विषय मैले राखेको छु, यीशुले कसरी है मानिसको उद्धार गर्नुहुन्छ है। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ मानिसको चाहिँ अब कसरी चाहिँ उद्धार गर्नुहुन्छ। जसरी हामी शरीरमा हेऱ्यौँ भने मानिसहरूले विभिन्न ठाउँमा आफ्नो आफ्नो तरिकाले मानिसहरूले उद्धार गर्छ है, मानिसहरूले आफ्नो आफ्नो तरिकाले उद्धार गर्छ र हामी पनि उद्धार भएर, हामी शारीरिक रूपमा उद्धार भएर आज हामी यस ठाउँमा छौँ। हामी पहिले हामी नेपालमा बस्दाखेरि हामी क्याम्पमा बस्नु पर्थ्यो। अनि क्याम्पमा बसेर हामी केही काम गर्नको निम्ति धेरै टाढो बाटो जानु पर्थ्यो। टाढो जाँदाखेरि हामीलाई क्याम्पमा सेन्सस गर्नु, टाउको गन्ती गर्नुको निम्ति हामी खबर पुग्थ्यौँ। लगत्तै भोलिपल्ट हामी क्याम्पमा आइपुग्नु पर्थ्यो। त्यतिखेर चाहिँ है एउटा पिन्जरामा राखेको जस्तो सुगा जस्तै थियो हामी त्यतिखेर, किनकि हामी स्वतन्त्र रूपले हामी आफ्नो स्वतन्त्रले आफू हामी हिँड्नु पाउँथेन। सरकारले जुन दिन सेन्सस हुन्छ, जुन दिन गन्ती गर्छ, त्यो दिन हामी घरमा आइपुग्नु पर्थ्यो। त्यसै कारणले आज परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। त्यस ठाउँबाट हामीलाई जुन हामीले उद्धार गर्नुभयो है, शारीरिकको रूपमा हामीले उद्धार गर्नुभयो, तर हामीले देख्छौँ त्यो शरीर है, हाम्रो शरीर उद्धार भएको छ त्यस ठाउँबाट। तर हामी क्याम्पमा भएको कारणले गर्दाखेरि, क्याम्पमा नहुनु हो भनेदेखि त आफ्नो स्वतन्त्र रूपले आफ्नो नेपालको नागरिकता हुनुभएदेखि, नेपालको जग्गा जमिन त्यस ठाउँको नाम भएदेखि हामी स्वतन्त्र रूपले जहाँ जाँदा पनि जे गर्दा पनि हामी स्वतन्त्र रूपले बाँच्न सक्थ्यौँ, हिँड्न सक्थ्यौँ। तर क्याम्पमा भएको कारणले गर्दाखेरि हामी हिँड्न सकेनौँ है, एउटा पिन्जरामा बसेको थियौँ। अनि त्यसै कारणले हामीलाई उद्धार गरेर यस आइओएम सरकारले हामीले यस ठाउँमा ल्याउनु भयो। अनि तर त्यो मात्रै नभएर आज हामीलाई चाहिँ उद्धार चाहिँ भनेको चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कसरी चाहिँ उद्धार गर्नुहुन्छ त भन्नुको अर्थ हामीले आज बाइबलको जवाबबाट हेर्नेछौँ है। बाइबलको जवाब चाहिँ के छ, बाइबलमा के लेखेको रहेछ त, हामी बाइबलसँग हामी बातचित गर्नेछौँ, बाइबलसँग हामी पढ्नेछौँ। अनि त्यसै कारणले यहाँनिर लेखेको छ है, जसरी मानिसको पुत्र है, यहाँनिर मत्ती 20:28 मा लेखेको छ, जसरी मानिसको पुत्र पनि सेवा है पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नै प्राण दिनु आउनुभयो है त। अनि जसरी यहाँनिर लेखिएको छ कि छुटकारा भन्दाखेरि चाहिँ हामीले, मैले के भनिहालेँ तपाईँहरूको माझमा, हामी क्याम्पमा हुँदाखेरि हाम्रो शरीरको एउटा धेरै शरीरलाई बन्धनमा, हामीले आफ्नो बन्धनमा बस्नु पर्दथ्यो, तर हामी त्यस ठाउँबाट हामी यस ठाउँमा आउनु पायौँ। अनि त्यसले गर्दाखेरि यहाँ हामीले अलि स्वतन्त्रसँगले हिँड्नु पाएको छौँ। हाम्रो टाउको गन्ती हुँदैन यहाँनिर। एक त हाम्रो नागरिकता भइसकेपछि, यहाँको सिटिजनसिप भइसकेपछि हामीलाई स्वतन्त्र छ अहिले। अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ अब स्वतन्त्र हुनको निम्ति स्वर्गीय राज्यमा जाँदाखेरि स्वतन्त्र हुनको निम्ति चाहिँ हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ, अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कसरी चाहिँ हामीले उद्धार गर्नुहुन्छ भन्ने हामीले हेरिरहेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो मोल तिर्नुको निम्ति है, उहाँले चाहिँ हाम्रो मोल तिर्नुको निम्ति, अब हामीले नेपालबाट यस ठाउँमा आयौँ, यस ठाउँमा आउँदाखेरि हामीले आइओएमलाई हामीले आफ्नै पैसाले काम गरेर पैसा तिरेर हामीले त्यो मोल हामीले चुक्ता गरिसकेका छौँ। तर हामीले अझै तर प्रभु येशू ख्रीष्टले चाहिँ हामीले यस ठाउँबाट है, हाम्रो शरीर यस ठाउँ मात्र होइन, यो हाम्रो आत्माबाट, हाम्रो शरीरबाट चाहिँ हाम्रो आत्मा जुन दिन जान्छ है, जुन दिन हाम्रो आत्मा निस्केर जान्छ नि, त्यस ठाउँसम्म पुर्याउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो मोल तिर्नुभयो है, हामीले चाहिँ तिर्नु परेन है। त्यसै कारणले गर्दाखेरि यहाँ येशूले चाहिँ यहाँनिर भनिएको छ कि येशूले है आफ्नो है स्वरूपमा है, आफ्नै स्वरूपमा अनि आफ्नो जीवन अर्पण गरेर वफादार साथ मानिसको लागि उद्धार पाउने बाटो है खोलिदिनु भएको छ। यहाँनिर तल लेखिएको छ आफ्नो है, यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ आफ्नो जीवनलाई चाहिँ अर्पण गर्नुभयो कि, आफ्नो जीवनलाई चाहिँ अर्पण गर्नुभयो। किनकि हामीले चाहिँ हामीले गर्नु परेको काम, हामीले गर्नु परेको बलिदान, हामीले गर्नु परेको के अरे भाडा तिर्नु पर्ने ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टले गरिदिनु भएको छ। अनि त्यसै कारणले चाहिँ आज हामीले चाहिँ सित्तैमा उद्धार र मुक्ति पाएको छ। अनि त्यसै कारणले चाहिँ उहाँले चाहिँ हामीले उद्धार दिनुहुन्छ। अनि मानिसहरूको जीवनमा आफ्नो आफ्नो तरिका हुन्छ है, बुझाइ सोचाइ अनि हिँडाइ बसाइ आफ्नो तरिकाले हुन्छ। त त्यसैले बाइबलमा चाहिँ उहाँले है, उहाँलाई संसारको उद्धारका मानिस भनिन्छ अरे है, उद्धारको मानिस भनिन्छ। बाइबलमा चाहिँ को चाहिँ उद्धार छ भनेर चाहिँ बाइबलमा चाहिँ लेखिएको छ कि उहाँ नै उद्धार गर्ने मानिस हुनुहुन्छ। अनि यो पहिलो यूहन्ना 4:14मा लेखेको छ, हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। अब यहाँ गवाही दिन्छौँ भनेको छ है, गवाही। अब गवाही दिन्छु भन्दाखेरि जब प्रभु येशू ख्रीष्टलाई चिन्न सक्दैन, जुन प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता उद्धारकर्ता भनेर ऊ ग्रहण गर्दैन अनि बप्तिस्मा गर्दैन, अनि त्यो मानिसले चाहिँ कि प्रभु येशू ख्रीष्टको गवाही दिन सक्दैन। यहाँनिर चाहिँ के भनेको छ भने हामीले देखेका छौँ भनेर गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ है। उहाँले चाहिँ पिता, जब पिताले प्रभु येशू ख्रीष्टलाई चाहिँ पठाउनु भएको छ अनि हामी जान्दछौँ कि हामी गवाही दिन्छौँ कि एक अर्कालाई हामी प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार गर्नुहुन्छ उहाँ भनेर हामी एउटा गवाही, आफ्नो प्रभु येशू ख्रीष्टको जीवन कहानी अनि उहाँको गवाही हामी दिन सक्छौँ। किनकि अरू कसै मानिसहरूले जब प्रभु येशू ख्रीष्टलाई नचिन्ने व्यक्तिहरूले चाहिँ उहाँ तिनी व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टको गवाही दिन सक्दैन है। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उहाँको गवाही दिन सक्छौँ, किनकि उहाँले हामीलाई उद्धार गर्नुभएको छ। अनि यहाँ अलिक तल लेखिएको छ, उहाँबारे यसो पनि भनिएको छ, उहाँ बाहेक अरू कसैद्वारा है उद्धार हुन सक्दैन, किनकि स्वर्गमुनि मानिसहरूमध्ये कसैलाई अर्को कुनै नाम दिएको छैन, जुन नाम लिएर हामीले उद्धार पाउन सक्छौँ है। यहाँनिर चाहिँ जुन मानिसले चाहिँ नाम उहाँ जुन मानिसले चाहिँ मानिसको नाम चाहिँ यस संसारमा दिएको छैन। यहाँनिर चाहिँ लेखेको छ कि उहाँ बाहेक है, उहाँ बाहेक पनि कोही छैन यो संसारमा है, उहाँ बाहेक कोही छैन कि उहाँको के अरे नाम दिएर चाहिँ यस मान्छेले चाहिँ यसद्वारा चाहिँ यो व्यक्तिद्वारा चाहिँ उद्धार र मुक्ति पाइन्छ भनेर। अनि यहाँनिर तल लेखिएको छ कि प्रेरित 4:12 मा अरू कसैमा है, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि है अनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। अनि अरू कुनै नाउँ दिएको छैन, किनकि बाटो, सत्य र जीवन म नै हुँ अनि मद्वारा मात्रै तिमीहरू पिता कहाँ पुग्न सक्छौ भनेको छ। अनि पिता कहाँ पुग्न सक्छौ भनेको छ। अब भन्नुको अर्थ यो हो कि हामी के भन्नु, हामीले चाहिँ मान्छे, हामी चाहिँ मानिसहरूले चाहिँ एकैचोटि पिता कहाँ पुग्ने कोसिस गर्छ अनि उनीहरूले सोध्छ। हामी पनि त्यस्तै थियौँ, सम्झौँ म पनि त्यस्तै थियो, मेरो बाबुआमा, मेरो फ्यामिली नै त्यस्तै थियो, किनकि परमेश्वरलाई विश्वास गरेको थिएन। त्यतिखेर चाहिँ हामीले चाहिँ एकैचोटि चाहिँ पिता कहाँ पुग्ने है, एकैचोटि चाहिँ हामीले चाहिँ स्वर्गीय राज्यमा पुग्ने भनेर हामी सोच्दथ्यौँ। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ धेरै देवी देवता पूजाहरू गर्ने, अनि धेरै मठ मन्दिर धाउने, अनि धेरै लामाहरू पढाउने, धेरै चिन्ताहरू बस्ने। अनि त्यसो कारणले भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकैचोटि क्या उद्धार पाउनको निम्ति अनि जुन त्यो शास्त्र के अरे अर्को हिन्दू शास्त्रमा लेखेको छ, अनि जुन भगवान्लाई मान्छौँ अनि त्यो भगवान्को स्तरसम्म मात्रै पुग्छ अरे क्या। जुन रामलाई विश्वास गर्यो भने रामले उसले जतिसम्म उसको शक्ति छ त्यतिसम्म मात्रै पुऱ्याउन सक्छ है। अनि तर उनीहरूले चाहिँ कसैले पनि त्यहाँनिर भनेको छैन कि बाटो र सत्य र जीवन म नै हो, मद्वारा मात्रै तिमीले पिता कहाँ पुग्न सक्छौ भनेर। अनि एकजना मैले युट्युबमा भेटेको थिएँ, एकजना व्यक्तिले चाहिँ त्यो व्यक्ति चाहिँ गोरे हो है, अनि त्यो चाहिँ अमेरिकाबाट नेपाल गएको गोरे हो। अनि त्यो गोरे व्यक्तिले चाहिँ के भन्दछ भने चाहिँ, खै शिवजी, त्यो भगवान्को नाम थाहा भएन, न शिवजी हो कि न कुन भगवान् हो, त्यो भगवान् चाहिँ प्रभु येशू ख्रीष्टको पिता अरे है। अनि पिता अरे, त्यसले चाहिँ पिता हो, प्रभु येशू ख्रीष्टको बाउ ऊ नै हो भनेर चाहिँ उसले एकैचोटि बाउलाई मानेको छ है, बाउलाई मानेको छ। तर बाइबलमा चाहिँ के लेखेको छ भने चाहिँ बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा मात्रै पिता कहाँ पुग्न सक्छौ अथवा नयाँ जीवन पाउन सक्छौ तिमीले, जसले प्रभु येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता भनेर जसले विश्वास गर्छ अनि ग्रहण गर्छ अनि त्यसले मात्रै पुग्न सक्छ, द्वारा मात्रै पुग्न सक्छ है। हामीले बाइबलमा त्यसरी पाउँछौँ। जसरी हामीले प्लेनमा चढेर अमेरिका आउनु अथवा नेपाल जानुको निम्ति प्लेनमा गएर सबै मान्छे चढ्यो, तर ड्राइभर त्यहाँनिर त्यो पाइलट छैन भने के त्यो प्लेन उडेर त्यसै पुग्छ र? पुग्दैन नि। हाम्रो पनि त्यस्तै हो। हाम्रो प्रभु येशू ख्रीष्ट पनि हाम्रो आत्मालाई उडाइ लानुहुन्छ अनि हाम्रो स्वर्गीयमा। अनि त्यस्तो खालको, अनि त्यसरी हामीले बुझ्न सक्छौँ कि एउटा उदाहरण मात्रै हो, तर हामीले त्यो एउटा इक्जाम्पल है, एउटा उदाहरण मात्रै दिएको मैले। अनि यहाँनिर चाहिँ लेखेको छ कि अरू कसैमा मुक्त छैन अनि मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई अनि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन, अर्को कुनै पनि नाउँ दिएको छैन भनेर अनि बाइबलले प्रमाण दिएको छ कि। अनि त्यसै कारणले चाहिँ मैले यस टपिकमा राखेको छ विषय चाहिँ येशूले चाहिँ कसरी चाहिँ मानिसले उद्धार गर्नु सक्नुहुन्छ भनेर चाहिँ। अनि त्यसै कारणले अनि अलिक तल हेर्दै जानेछु। अनि येशूले उहाँमाथि विश्वास गर्ने हरेक मानिसको लागि मृत्यु चाहनुभयो अरे है। अनि विशेष गरी यीशुले चाहिँ के गरे? यीशुले उहाँमाथि विश्वास गर्ने हरेक मानिसको लागि मृत्यु चाहनु भएको छ है त। अनि मृत्यु चाहनु भएको छ, किन चाहनुभयो भन्दाखेरि चाहिँ अब हामी हेर्दै जानेछौँ। तल यहाँनिर लेखेको छ यूहन्ना 3:16, सबैलाई हामीलाई थाहा भएकै कुरा हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। अनि यहाँ चाहिँ के भनेको छ भने विशेष गरी चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है। अब यस्तो प्रेम गर्नुभयो भनेर चाहिँ अब हामीले चाहिँ मानिसहरूलाई सुनायो भने के भन्छ? मानिसहरूलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भनेर भन्छु भने, भन्यो भने उनीहरूले चाहिँ त्यो हामीले चाहिँ कस्तो भनेर एउटा नाप पनि दिनु, नाप पनि नाप्ने ठाउँै छैन है। आफ्नो जीवन अर्पण गर्नुभएको छ। अनि उहाँले आफ्नो एक छोरालाई, के अरे, आफूलाई बाँकी राख्नु भएन, आफ्नो मेरो छोरा हो भनेर राख्नु भएन उहाँले है, सबैको निम्ति, सबै संसारको निम्ति उहाँले पठाउनु भयो। अनि त्यसै कारणले चाहिँ हामीलाई उहाँमाथि विश्वास गर्ने है कोही पनि नाश नहोस् भनेको छ है। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन, हालेलुया। साँच्चै नै परमेश्वरलाई धेरै धन्यवाद दिन्छु कि हामीले आज अनन्त जीवन पाएका छौँ। भन्नुको अर्थ यही हो कि हाम्रो आत्माले चाहिँ शान्ति पाउनेछ। त्यो दिन शान्ति पाउनेछ कि जुन दिन त्यो नराम्रो नरक भन्छ एउटा नरकुण्डमा जुन दिन त्यहाँनिर हामी पुग्छौँ, अनि त्यो दिनमा मात्रै थाहा हुन्छ मानिसहरूको आत्मा कसरी तडपिएको हुन्छ है। अनि त्यतिखेर मात्रै थाहा हुन्छ, अहिले हामीलाई थाहा हुँदैन कि मैले यो मृत्युको बारेमा मैले अस्ति अध्ययन गरिरहेको, त्यहाँनिर बाइबलमा एक ठाउँमा मैले भेटेँ कि एउटा मान्छे चाहिँ हामी चाहिँ सुत्दाखेरि चाहिँ कस्तो हुन्छ, हामी सुत्दाखेरि चाहिँ मजाले निदाउँछौँ, एकदम दाँत किटेर है, घर घर गरेर पुरा फुक्दै घर घर गर्दै हामी दाँत किट्दै हामी सुत्छौँ, निन्द्रा मात्रै मस्त निदाएको हुन्छ। तर हाम्रो के अरे आत्मा चाहिँ क्या, म जहिले नेपाल क्याम्पमै पुगेको हुँदो रहेछु है। म चाहिँ जहिले नै सपना देख्छु उहाँ क्याम्पमै पुगेको हुन्छ। क्याम्पहरू नै त्यही खुस्नाबारीको क्याम्प नै देख्छु। अहिले त्यो जङ्गलले भरेको होला है, जङ्गलले भरेको होला, सबै जङ्गलै जङ्गल होला कि पशु प्राणीले त्यो जङ्गलको जन्तुहरूले सब सर्पहरूले भरेको होला। तर म अझै राति सपना देख्दाखेरि त्यही क्याम्प नै देख्छु, त्यही C1, त्यही सबै खुस्नाबारी क्याम्प नै देख्छु। तर त्यसरी नै हाम्रो आत्मा पनि जुन दिन निस्केर हामीदेखि निस्केर जान्छौँ, अनि निस्केर जान्छौँ, जब निस्केर जान्छ अनि त्यतिखेर हाम्रो सम्बन्ध अलग हुन्छ, सोचाइ अलग हुन्छ है, अलग हुन्छ सोचाइ, हाम्रो सोचाइ चाहिँ अलग हुन्छ। अनि सुतेको मान्छेको र बिउजेको मान्छेको सोचाइ एउटै हुँदैन, किनकि उसले सपना देखेर कहाँ कहाँ के के देख्छ सपना, तर बसेको मान्छे, नसुतेको बिउजेको मान्छेसँग उसको सोचाइ मिल्दैन। त्यसरी नै हाम्रो सोचाइ पनि त्यो मरिगएको मान्छे अथवा परमेश्वरमा सुतिगएको मान्छे अथवा परमेश्वरले उठाइलगेको मान्छेको आत्मासँग हाम्रो सोचाइ मिल्दैन। त्यहाँ बाइबलमा मैले भेटिएको थियो। अनि त्यहाँनिर चाहिँ त्यसरी भेटिएको थिएँ। अनि त्यसरी नै यहाँनिर चाहिँ हाम्रो आत्माले उद्धार पाउनेछ है। हामीले जसरी हामी नेपालमा बस्यौँ अनि क्याम्पमा बसेको थियौँ एउटा बन्धनमा जस्तो, अनि हामीले अहिले यहाँ यस ठाउँमा ल्याउनु भएको छ। अनि एउटा स्वतन्त्र प्रकारले अनि यस ठाउँमा चाहिँ ल्याएर चाहिँ हामीले आफैले मोल तिरेको छौँ, तर हाम्रो आत्मालाई चाहिँ अझै हामीले मोल तिर्नुहुने चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ लेखिएको छ कि त्यसपछि है, त्यसपछि परमेश्वरले उहाँलाई मृत्युबाट है बिम्ताउनु भयो र उहाँ है अदृश्य व्यक्तिको रूपमा स्वर्ग फर्किनु भयो है। अदृश्यको रूपमा उहाँ चाहिँ स्वर्ग फर्किनु भयो। र अनि यहाँ प्रेरित 3:15ले भन्दछ कि जीवनका कर्तव्य उहाँले मर्नुभयो, जीवनको कर्तव्यले उहाँले मर्नुभयो, जसले परमेश्वरले मृतकबाट बिम्ताउनु भयो, हामी यस साक्षी छौँ है। अनि जब हामी जीवनको कारणले गर्दाखेरि, हाम्रो जीवन, हाम्रो जीवनको कारणले गर्दाखेरि चाहिँ उहाँ मर्नुभयो, के अरे मर्नुभयो है, उहाँ क्रुसमा टाँगिनु भयो, अनि तेस्रो दिनमा नि उहाँ बौरी उठ्नुभएको छ।
अनि त्यसै कारणले गर्दाखेरि हामीले उद्धार पाएको छ, किनकि हाम्रो उद्धार उहाँले क्रुसमा बोकिसक्नु भएको छ, हाम्रो निम्ति रगत बगाइसक्नु भएको छ। अनि र परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि यीशुले अहिले स्वर्गमा हुनुहुन्छ र उहाँतर्फ है परमेश्वरको नजिक आउनुहुनेहरूलाई उहाँले पुरै उद्धार गर्न सक्नुहुन्छ, किनभने उहाँको निम्ति बिन्ती गर्ने, तिनीहरूको निम्ति बिन्ती गर्ने उहाँ सधैँ जीवित हुनुहुन्छ। हालेलुया। यहाँनिर मैले यस्तो लेखेको छ कि यीशु अहिले स्वर्गमा हुनुहुन्छ र उहाँ मार्फत परमेश्वरको नजिक आउनेहरूलाई उहाँले पुरै है उद्धार गर्न सक्नुहुन्छ, किनभने उनीहरूको निम्ति बिन्ती गर्ने उहाँ सधैँ जीवित हुनुहुन्छ। आज चाहिँ यहाँनिर विशेष गरी मैले के लेखेको थिएँ भने, विशेष गरी चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो परमेश्वर पिता कहाँको नजिक हुनुहुन्छ। अनि हामी चाहिँ उहाँलाई सधैँ हामीले पुज्यौँ भने अथवा विश्वास गऱ्यौँ भने चाहिँ, हामीले उहाँलाई विश्वास गऱ्यौँ, आदर गऱ्यौँ भने चाहिँ उहाँले चाहिँ परमेश्वर पिता कहाँलाई पुऱ्याउनको निम्ति उहाँ चाहिँ जीवितै हुनुहुन्छ आजको दिनसम्म। अनि यहाँनिर चाहिँ विशेष गरी हिब्रू 7:25 लेखेको छ, फलस्वरूप है उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सधैँ उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित हुनुहुन्छ। अनि यहाँनिर चाहिँ के भनेको छ, प्रार्थना भनेको छ, अनि फलस्वरूप भनेको छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई भनेको छ नि। यहाँनिर चाहिँ फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सधैँ अथवा सधैँ उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित हुनुहुन्छ। अनि जब हामी परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग हामी सम्बन्ध गाँस्छौँ अनि नजिक हुन्छौँ, सम्बन्ध गाँस्छौँ, अनि परमेश्वरले हामीले विश्वास गरेको छौँ प्रभु येशू ख्रीष्टलाई, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पिता कहाँ नजिक हुनुहुन्छ। नजिक भएको कारणले गर्दाखेरि चाहिँ उहाँले परमेश्वरसँग बिन्ती गर्नु अथवा प्रार्थना गर्न उहाँ चाहिँ हाम्रो निम्ति के भनौँ, एउटा निवेदन चढ्नको निम्ति चाहिँ उहाँ प्रभु परमेश्वरको पिताको चरणमा हुनुहुन्छ है, नजिक हुनुहुन्छ। अनि त्यसै कारणले चाहिँ एउटा फलस्वरूप उहाँद्वारा है परमेश्वरको नजिक उहाँले सबैद्वारा उद्धार गर्ने सक्नुहुन्छ। अनि एउटा हामीले चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूले चाहिँ, विश्वास गर्ने व्यक्ति ठुलो कुरा है, ठुलो कुरा सबै जेसुकै होस् अरू, जेसुकै होस् अरू, तर विश्वास हुनु पर्यो। सबै कुरा विश्वास हुनु पर्यो। जब के अरे नौकामा त्यो 12 जना चेला लिएर प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, अनि जब नौकामा हुँदाखेरि प्रभु येशू ख्रीष्ट के अरे निदाउनु भएको थियो, अनि त्यतिखेर चाहिँ हुरी बाढी आएर त्यो खोला बढेर चाहिँ त्यतिखेर डुबाउनै आँटेको थियो नौका। अनि प्रभु गुरुज्यू, गुरुज्यू उठ्नुहोस्, तपाईँ कस्तो मस्त निदाउनु भएको, यस्तो हावा पानी आइरहेको छ, हामी डुब्नै लागेको छौँ भनेर प्रभु येशू ख्रीष्टलाई के अरे कराएको छ चेलाहरूले। अनि उठाएर अनि उहाँले चाहिँ के भन्नुभयो, शान्त होइजा भनेर त हावाहुरीलाई अनि पानीलाई शान्त होइजा भन्दाखेरि अनि शान्त भएको छ। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले भनेको चाहिँ तिमीहरूको विश्वास चाहिँ नि रायोको दाना जत्रो पनि रहेन रहेछ भन्छ है। त्यहाँनिर त्यतिखेर विश्वास चाहिँ रायोको दाना जत्रो पनि छैन, एउटा तिम्रो रायोको दाना जत्रोसम्म विश्वास गर्नु पर्यो भनेको छ। त्यहाँनिर रायोको दाना एउटा एकदम असल के अरे उदाहरण दिएको छ। रायोको दाना, एउटा दाना हामीले छर्यौँ भने, रोप्यो भने एउटा दानाले है त्यसले कति धेरै दाना दिन्छ है, धेरै फल दिन्छ, अनि त्यो कति धेरै फल दिन्छ। अनि त्यस्तै कारणले चाहिँ हामीले ठुलो कुरा विश्वास हो। अनि यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ अनि विश्वास गर्ने मान्छेहरूको निम्ति चाहिँ अनि प्रभु येशू ख्रीष्टले अनि उहाँ चाहिँ के भनेको छ, यूहन्ना 3:16 भन्दछ कि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस् भनेको छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ आजको अनि प्रभु येशू ख्रीष्टले हामीलाई यसरी नै उद्धार गर्नुहुन्छ, यसरी नै हामीलाई परमेश्वरको पिताको चरणमा लानुहुन्छ। अनि यहाँनिर चाहिँ विशेष गरी येशूले है, यहाँ चाहिँ येशूले पहिले है स्वर्गमा हुनुहुन्छ र उहाँतर्फ परमेश्वरको नजिक आउनेहरूलाई भने चाहिँ उहाँतर्फ चाहिँ परमेश्वरको नजिक आउनेहरूलाई भनेको छ। अनि जसले एकैचोटि उहाँतर्फ भनेको छ है, उहाँद्वारा चाहिँ, उहाँद्वारा जाने व्यक्तिहरूले चाहिँ परमेश्वरको चरणमा, पिताको चरणमा हामी जान सक्छौँ है। अरू अनि जसले विश्वास गर्दैन, एकैचोटि जानु खोज्छ, तिनीहरूले जानु पाउँदैन, किनकि कि बप्तिस्मा गरेको छैन है, ग्रहण गरेको छैन। अनि त्यसै कारणले के अरे हाम्रो निम्ति मर्नुभयो है, हाम्रो निम्ति गाडिनुभयो, अनि हाम्रो निम्ति फेरि बौरी उठ्नुभयो भनेर उनीहरूलाई विश्वास नभएको कारणले उनीहरू जानु सक्दैन। हो, मानिसहरूले सबैले विश्वास गर्छ है, आफ्नो आफ्नो तरिकाले विश्वास गर्छ। पहिले हामी पनि भुटानमा हुँदाखेरि हिन्दूमा थियौँ, अनि नेपालमा आयौँ, बुद्धिस्टलाई, बुद्धलाई विश्वास गऱ्यौँ। त्यो पनि एउटा विश्वासै हो है, एउटा विश्वास हो। बुद्धलाई गर्नु पनि विश्वास हो, रामलाई गर्नु पनि विश्वास हो, शिवजीलाई गर्नु पनि विश्वास हो, हनुमानलाई विश्वास गर्नु पनि विश्वासै हो। तर साँचो विश्वास अनि बाटो र सत्य जीवन दिने चाहिँ को हो, को रहेछ भनेर हामीले बुझेको थिएन त्यतिखेर। अनि त्यसै कारणले आजको दिनसम्म है परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। हामीले छोटो वचन हेऱ्यौँ है, म यस छोटो वचनलाई यहीँ राख्न चाहन्छु र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु अनि तपाईँलाई धन्यवाद दिन्छु। मैले कति बुझाउन सकिनँ होला, किनकि हामी नजिक बसेर है, हामी पालै पालो हामीले वचन, बाइबलको कोटहरू, वचनहरू पढेर हामी नजिक बसेर गरेको जस्तो हुँदैन। हामी आफ्नो आफ्नो ठाउँमा घरमा बसेर, आफ्नो ठाउँमा बसेर जुन जुन वक्ताले मात्रै रेडियोमा समाचार भने जस्तो मात्रै भनिरहनुपर्छ है। तर पनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँहरूले धेरै ध्यानसँग सुनिदिनु भयो, परमेश्वरलाई धन्यवाद। र यस समय म छोटो परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। यो समय सञ्चालक भाइलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
दासलाई हामी धन्यवाद दिनेछौँ। आजको वचनको शीर्षक हामीले हेरिरहेका थियौँ। आजको हामीले हेरिरहेका थियौँ, विशेष गरेर हामीले के हेर्दै थियौँ भन्दाखेरि उद्धारको विषयमा हामीले हेरिरहेका थियौँ। प्रभुको दासलाई धेरै धन्यवाद दिन्छौँ। विशेष गरेर हामीले उद्धार, मुक्ति चाहिँ उहाँद्वारा मात्र आउँछ। उहाँलाई विश्वास गर्नेहरूले उद्धार पाउँछ। उहाँलाई विश्वास गरेन भने र गरेनौँ भने चाहिँ हाम्रो उद्धार चाहिँ अथवा त्यो उहाँले दिनुभएको छुटकारा, उहाँले दिनुभएको अनन्त भन्ने कुरा चाहिँ हामीले गुमाउँछौँ। उहाँलाई हामीले विश्वास गर्नुपर्छ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। र विशेष गरेर हामीले फेरि पनि हामीलाई सम्झना भएको छ, जब हामी प्रभुलाई विश्वास गरिरहेको थियौँ त्यतिखेर हामीलाई थाहा थियो परमप्रभुले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ भनेर। तर अहिले आज पनि फेरि रिमाइन्ड भएको छ कि हामीले उद्धार, हाम्रो उद्धार चाहिँ परमप्रभुबाट आउँछ भनेर हामीले फेरि पनि सुन्न पाएका छौँ। यो उद्धार र मुक्ति चाहिँ हामीले उहाँद्वारा पाउन सक्छौँ, उहाँमा छ त्यो उद्धार र मुक्ति भनेर सुनिरहे धेरै वचनहरूद्वारा हामीले हेरिरहेका थियौँ। र यहाँहरू पनि आशिषित हुनुभएको छ होला, म पनि आशिषित भएको छु। र अब हामी अन्तिमतर्फ जानेछौँ। हाम्रो लगभग छ अलिकति यस समयमा सूचना सुन्नेछौँ र हाम्रो सूचनाको लागि हाम्रो पास्टर बुवालाई दिन्छु यस समय र उहाँले लिइसक्नु भएपछि हामी प्रार्थनाको विषय सुनेर अनि पास्टर सूर्यले लिनुहुन्छ र हामी यस समयमा पास्टर बुवालाई दिन्छौँ।
परमेश्वरलाई धन्यवाद होस्। र सबैलाई फेरि पनि स्वागत गर्दै जय मसीह। र विशेष गरेर परमेश्वरलाई धन्यवाद र साथै परमेश्वरको दासलाई प्रभुले प्रशस्त आशिष गरून्। हामीले परमेश्वरको वचन सुन्यौँ र सुन्ने मात्र होइन, तर त्यसलाई पालन पनि गर्नुपर्छ। हालेलुया। र लिड गर्ने छोरालाई प्रभुले आशिष गरून् र परमेश्वरलाई महिमा होस्। र म सूचनातर्फ जान्छु। भोलि शनिबार, हाम्रो भोलि 6 तारिक हाम्रो छुट्टी छ। शनिबार हाम्रो आफ्नो आफ्नो कति सेवकाई भनौँ विभिन्न कुराहरू हुन्छन् अनि सबै कुरा चाहिँ शनिबारै पर्छ।
विवाह पनि शनिबारै पर्छ, बाल अर्पण पनि शनिबारै पर्छ, लगायत धेरै कुराहरू छन् शनिबार पर्ने। यस कारणले गर्दा तपाईँहरू आफ्नो आफ्नो मण्डलीमा, आफ्नो आफ्नो परिवारमा कति त्यस्तोहरू होला। यदि हजुरहरूलाई यो शनिबार चाहिँ हजुरले त्यहाँनिर सहभागी बन्न सक्नुहुन्छ भने, अनि हाम्रो आइतबार 7 बजी, हाम्रो आइतबार 7 तारिक पर्छ। अनि आइतबारदेखिको हामी सुरु गरेर फेरि पनि शुक्रबारसम्म हाम्रो स्केजुल छ, हप्ताभरिको 6 दिन। र त्यसरी नै आइतबारको लिड हाम्रो पिटरले गर्नेछन् भने परमेश्वरको वचन चाहिँ हाम्रो पास्टर केबीज्यूले लिएर आउनुहुनेछ उत्साहको वचन। पास्टर आमा हुनुहुन्छ, उहाँले पास्टर बाबुलाई भनिदिनु होला, उहाँ काममा हुनुहुन्छ अहिले। र अन्तिम प्रार्थना पास्टर पावलले गर्नुहुन्छ। र 8 तारिकको लिड सोमबार पर्छ, भाइ नन्दलालले गर्नुहुन्छ भने परमेश्वरको वचन गोपालले लिएर आउनेछन् प्रेरितको पुस्तक 13 अध्यायबाट। यो हजुरलाई म फेरि पनि यो जानकारी गरिरहेको छु। र साथै 9 तारिकसम्म म जान्छु। 9 तारिक चाहिँ हाम्रो पास्टर आमा लिहा क्यानाडाबाट हुनुहुन्छ, उहाँले लिड गर्नुहुन्छ भने पास्टर प्रकाश नेपालबाट हुनुहुन्छ, उहाँले उत्साहको वचन लिएर आउनुहुन्छ। र अन्तिम प्रार्थना चाहिँ मैतराज, हाम्रो मैता, पास्टर मैता हुनुहुन्छ, उहाँले अन्तिम प्रार्थना गरिदिनुहुन्छ। र यसरी नै 7 तारिक, 8 तारिकको चाहिँ हाम्रो हर्क माया भनेको छ, यहाँ हर्क माया भनेको छ, अन्तिम प्रार्थना चाहिँ हर्क मायाको छ। र यो हजुरलाई यो सूचना 3 दिनको छ। फेरि पनि हामी त्यहाँदेखि उता भोलि पनि हामी, भोलि छैन पर्सि पनि हजुरलाई हामी सूचना गर्दै जान्छौँ। र फेरि यो समय सञ्चालक छोरा दिन्छु, बिदा हुन्छु। सबैलाई जय मसीह। प्रभुले सबैलाई आशिष गरून्।
हुन्छ, यहाँ
जति पनि प्रार्थनाको विषयहरू राखिएको छ, कतिजनाको परिवारमा समस्याहरू छ, कतिजनालाई ब्लड चाहिएको छ, कतिजना बिमारी अवस्थामा ओछ्यानमा छन्, आफ्नो आफ्नो समस्याहरू तपाईँको चरणमा राखिसकेको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ नामको नाम जान्नुहुन्छ, हरेकको अङ्गलाई तपाईँले सृष्टि गर्नुभएको हो, हरेकको अङ्गको पार्ट्सहरू तपाईँ जान्नुहुन्छ, बिमार कहाँ छ, कसरी हुन्छ र कसरी जाति हुन्छ भन्ने कुरा तपाईँलाई पूर्ण सम्पूर्ण ज्ञान, सम्पूर्ण सृष्टिको मालिक तपाईँ जान्नुहुन्छ। हामी तपाईँको हजुरीमा सबैलाई राख्दछौँ, ज जसलाई चङ्गाइ चाहिएको छ, ज जसलाई समस्याबाट छुटकारा चाहिएको छ, ज जसलाई तपाईँमा आउनु छ, मुक्ति पाउनु छ, प्रत्येकलाई हामी तपाईँको हातमा राख्छौँ। र प्रभु, आफ्नो छोरा छोरीहरूलाई छ, शिक्षाहरू छ, सेमिनार छ, प्रभु तपाईँको हातमा हामी सुम्पिन्छौँ। सबै डिस्टर्ब, सबै अन्धकारको शक्ति, सबै दुष्टताको युक्तिहरूबाट हामी प्रत्येकलाई तपाईँले सुरक्षा गर्नुहुन्छ। प्रभु, तपाईँकै हातमा हामी राख्छौँ। सबै आवश्यक वस्तु, चाहिने थोक हामीलाई जो जरुरी छ तपाईँले जुटाउनुहुन्छ। प्रभु, सबै कुरा अब हामी तपाईँको हातमा राख्दै सम्पूर्ण जीवन, समय, आउँदो दिनको सबै सेवा तपाईँलाई नै सुम्पिन्छौँ। येशू ख्रीष्टको पवित्र नामबाट माग्छौँ, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैलाई।
जय मसीह।